नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियोमा हामी तपाईहरुलाई लिएर जाँदैछौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा अहिले के काम भइरहेको छ र काम कसरी अगाडि बढिरहेको छ र के के काम सम्पन्न भयो र के के काम हुने तयारीमा छ, त्यो सम्पूर्ण जानकारीहरू आजको भिडियोमा तपाईहरुलाई गराउन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको ताजा अपडेटको भिडियो र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो प्याराफिटको यो बिमको रड बुन्ने काम यति बेला चलिरहेको छ यहाँनिर। र प्याराफिटको कामको लागि यहाँ रड बुनेर यो बिमहरू उठाउने काम भइरहेको छ र यहाँ सबै ठाउँमा रडहरू राख्ने कार्य भइरहेको छ भने मैदानको अवस्था तपाईले देख्न सक्नुहुन्छ। मैदानको काम भने अहिले अगाडि बढिरहेको छैन, त्यतिकै छ भने यो प्याराफिटको छतको ढलानको लागि पनि यहाँनिर रडहरू लगाउनेदेखि लिएर यहाँ ढलानको लागि सम्पूर्ण तयारी गर्ने कार्यहरू यति बेला चलिरहेको छ यहाँनिर। त्यसैगरी यो बिमको लागि, यो प्याराफिटको बिमको लागि यो रड बुन्ने कार्यहरू लगभग टावर 1 को काम सम्पन्न भइसकेको छ। यसरी रड बुनेर राखिएको छ र यो सबै ठाउँमा यो अब प्याराफिटको लागि यो माथि छतको भागलाई पनि यहाँ रड बुन्ने कार्यहरू चलिरहेको छ भने यो रडको लागि चाहिँ यहाँ सबै बुनेर सेट गरेर राखिएको छ र यो सबै ठाउँमा यसरी नै रडहरू बुनेर सेट गरिसकेपछि यहाँनिर ढलानको कार्य सुरु हुनेछ। यो माथि रड बिछ्याउन बाँकी नै छ। अहिले चाहिँ यो बिमको लागि मात्रै रडहरू बिछ्याएर यसरी राखिएको तपाईँले दृश्यमा देखिरहनु भएको छ र यहाँनिर अब पिल्लरहरूमा उठाउने काम पनि भइरहेको छ भने अलिकति काम चाहिँ ढिला भइरहेको छ यहाँनिर। अब पहिलाको र अहिलेको हेर्दाखेरि प्रगति चाहिँ अलि ढिला नै भइरहेको छ, किनकि महानगरबाट बजेट पास हुनु पर्यो। बजेट पास भइसकेपछि मात्रै यहाँनिर कामहरू यसरी भइरहेको छ र सुस्त गतिमा भए पनि काम चाहिँ चलिरहेको छ र यहाँनिर रड बुन्ने कार्यहरू चाहिँ धमाधम रूपमा अहिले भइरहेको छ। अहिलेको ताजा अपडेट भनेको बिमको लागि रड बुन्ने कार्य भइरहेको छ, यसरी देख्न सक्नुहुन्छ। त्यहाँ सकिसकेपछि अब यतापट्टि टावर 1 र 2 को कामहरू चलिरहेको छ र त्यहाँ पनि अब यसरी यहाँ बिमको लागि रड बुन्ने कार्य यता यो साइडमा पनि हुनेछ। एउटा साइडमा भइसकेको छ भने अर्को साइडमा गर्ने कार्य चाहिँ अब बिस्तारै सुरु हुनेछ। दृश्यमा तपाईँले यहाँनिर यसरी देखिरहनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यो भरतपुरको रामपुरमा अहिले चलिरहेको छ र यसरी तपाईँले देख्न सक्नुहुन्छ यो टावर 1 को यहाँनिर अब यसलाई ढलान गर्न बाँकी छ, यो पिल्लर उठाउन बाँकी छ। त्यसै गरी यो अहिले प्याराफिट राखिएको भागमा चाहिँ अब रड बुन्न सुरु भइसकेको छ भने यो पिल्लरहरू आधी पिल्लर लगाइसकिएको छ भने बाँकी पिल्लर उठाउने बाँकी छ, यहाँ देख्न सक्नुहुन्छ दृश्यमा। त्यसै गरी यो भर्याङको भाग रहेको छ। यो भर्याङको भागमा पनि सबै टेका लगाएर ढलानको लागि सबै रेडी बनाएर राखिएको छ। यहाँ रडहरू बुनेर सबै सेट गरिएको छ छतको ढलानको लागि। यो दृश्यमा तपाईँले यसरी देखिरहनु भएको छ र यो भर्याङको भाग रहेको छ यो दृश्यमा देखिरहनु भएको। र यसरी हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको अपडेट तपाईँहरूलाई आज गरायौँ, के के भइरहेको छ त्यो तपाईँहरूको कौतूहलताको विषय पनि रहेको थियो। भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइट इन्स्टलेसनको कार्यहरू भइरहेको छ, त्यसको अपडेट पनि केही दिनमा हामी तपाईँहरूलाई दिने नै छौँ। च्यानललाई सब्सक्राइब गरेर राखिरहनुहोला। आजको लागि भने बिदा हुन्छु।